आज चाहिँ हामी कुखुराको खोर सरसफाइ गर्न थाल्यौँ।
पानी ल्याउनु भयो?
अहिले आउँछु। यो चाहिँ मल उठाउने बोरा, मल चाहिँ अब यहाँ यसरी उठाएर बिक्रीमा छ यो मल। यो चाहिँ सबै मल अब आज कति उठाइसकिन्छ, कति राम्रो रहेछ मल चाहिँ,
मल साह्रै राम्रो मजाको भएको छ मलले।
बारी खाने जस्तो खन्दैछ,
अनि के गर्नु त नि, बारी खन्ने भन्दा धेर खन्नुपर्छ नि। अब हिजोबाट हुन्छ हो
मुनि मुनि खोतलिन्छ है।
हेर्नु न, एकदम मुनिको त राम्रोसँग बारी खन्ने भन्दा पनि चौभाग खन्नुपर्छ।
मल चाहिँ एकदम राम्रो रहेछ है। यो चाहिँ यहाँ लगभग 2-2.5 इन्ची 3 इन्ची जति रहेछ। यता पल्लो छेउतिर चाहिँ 4 इन्चीभन्दा बढी रहेछ। यता हल्का ओह्रालो ओह्रालो भएर चाहिँ यताको भुस सबै उडेर यतै जान्छ। यो कुखुराको भुत्ला सबै झरेको यसरी
त्यसले त मजाले बोल्दो रहेछ।
भुत्ला सबै झऱ्यो कुखुराको।
त्यसले त हेर्नु न, अस्ति पानी पोखेर हिलो नहिलो
गमोट लाग्यो भने त नि
लाग्ने,
सबै हिलोले खान्छ।
यसले झन् छिटो हिलोले खान्छ, भतभतै पोल्छ नि। फेरि तिनीहरूले ओसार्दैनन् र
त्यो बाहिर निकालिदिनु पऱ्यो कि बाहिर निकालिदिनु।
बाहिरसम्म सक्दैन बोक्नु, यसरी गर्नु हल्का हल्का बोक्नु।
यति स्वाट्टै खनेर यति गरेपछि त 8-10 बोरा त आउँछ होला।
यति
यति निकालिदिनुपर्छ।
15-16 बोरा भन्छ नि तिनीहरू।
कसले तिनीहरूलाई 10 बोरा बा 11-12 बोरा जति, अनि अरू पर 10 बोरा, तल 4 14 बोरा, 25 बोरा जति चाहिँ उठाइदिनुपर्छ।
हजुर
24-25 बोरा। अनि ब्रेकर चाहिँ भरे भोलितिर भ्याइयो भने
25 बोरा त
उठाइसकिहाल्यो नि।
उठाउनु त जति पनि सकिन्छ नि, सकिन्छ। खुट्टा पोल्नु थालिहाल्यो अहिले,
गमबुट खुट्टा धोएर गमबुट लगाऊ। यसरी दिनभरि त अनि खुट्टा सकिहाल्छ नि।
पोल्दैछ
यसो त खुट्टा त अहिले फालक फिलिक बनाइदिन्छ राति त।
पोल्दैछ अहिले।
त्यही र त गमबुट लगाउनुपर्छ। खुट्टा धो अनि गमबुट लगाऊ अनि उठाउनुपर्छ। कुखुराको मासु कति मिठो हुन्छ,
मासु त मिठो हुन्छ नि, के मल पनि सबै मिठै हुन्छ र?
अनि मासु मिठो भएपछि त काम गर्नु पनि मिठो मानेर गर्नुपर्छ त।
ए अरू बेला सबै आफैले गरे जस्तै।
अनि म चाहिँ गरेको छुइनँ,
तपाईँ त उही बाहिरदेखि हेर्नु,
बाहिरदेखि त नि त।
मालिक तपाईँ अनि कहाँ मालिकलाई काम लाउनु त लाज हुँदैन?
हो कति तिम्रो सेलेरी?
मेरो सेलरी चाहिँ अब काटेको बेलामा एक बट्टुको जति हुन्छ होला।
लुछुवा मात्रै?
अब हुन्छ त नि, अझै कति त नि, त्यति नै सेलरी मेरो। राति कुर्लुक्क लड्यो भने नि मै उठेर कुद्नुपर्छ, थपक्किने चाचा चुचु गऱ्यो भने नि मै उठेर कुद्नुपर्छ चाबी बोकेर। अनि के चाबी म बोक्छु,
चाबी चाहिँ को बोक्छ? अनि चाबी तिमीले बोकेको छ, अरू कुद्छ नि त।
अनि कुदेको कुदै त उयो मालिक पैसाको यसो छापेको बेलामा म चाहिँ मालिक ए कुखुराको भन सक्यो।
त्यस्तो चाहिँ हो।
यो कुखुरा पाइकन ए पालिकन म त कहीँ हिँड्न नि पाएको छुइनँ,
कहाँ जानु त?
न माइत न मामाला
अरू बेला त दिनै जान्थ्यो माइत।
जान्छु म।
जाऊ न भोलि
यो सुली सकेर
यो मल उठाइसक्नु जानु
यसकै पैसा लिएर जान्छु त्यसो भए।
भइहाल्छ नि सुलीको पैसा।
सुली के 150 रुपियाँ आइहाल्छ, 25 बोरा लग्यो भने त अनि भइहाल्छ नि खर्च।
ल
यही लगेर जान्छु म भोलि।
ल ल, आज चाहिँ हाम्रो अब एकदम खोर सरसफाइमा चाहिँ मल चाहिँ खनिसक्यो है। एउटा भाइले सघाउँदैछ, अनि अर्को यो माइलो दाजु रुपेश माइलो दाजु। यति भएर चाहिँ खन्न चाहिँ खनेर सक्यौँ। पल्ला छेउमा अब पल्ला छेउमा अलिकति उठायौँ, अब उठाउन चाहिँ निकै बाँकी छ।
यो त बाँका
खोरको चाहिँ मल चाहिँ एकदम त्यति छ।
त्यो त खतरा छ।
चाहिँ मल सबै उठाएर अनि सरसफाइ गरेर कुखुरा हाल्नको लागि यहाँ चाहिँ
बोरा ल्याउ।
अब यहाँदेखि यति उठाएको चाहिँ 12 बोरा मल थियो। 12 बोरा यतिमा यता चाहिँ हल्का ओह्रालो ओह्रालो भएर चाहिँ एकदम भुसेर चाहिँ मासतिर सबै यतै आउँछ। यहाँ अब यत्रो थुप्रो छ, यो थुप्रोमा चाहिँ एकदम तातो भइरहेको छ मल चाहिँ, यस्तो तातो भइसकेको छ। भोलिसम्म यत्तिकै राख्नु हुँदा यो त हल्का हल्का धुवा निस्के जस्तो देखिन्छ।
त्यही बेलुका बेलुकीतिर भन्दैन 25 बोरा उठाउनु भन्नु बाबु
भालेलाई चाहिँ किन के बोलेको
एउटा र कति
केटा त गले
गल्यो।
चाहिँ पहिलेको लगाएको चुना चाहिँ अहिलेसम्म चुना चाहिँ सेतो सेतो छ।
बाँकी
यत्रो यत्रो यता यता चप्पल निस्केछ नि,
उठ्दिन लिएर
यत्रो यत्रो
सबै नाम्री न नाम्री। यो चाहिँ अनि कहिले गीत लाउँछ
कुटेर ट्याक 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 हान्दै उठाउँदै गर्नुपर्छ। चार लगाइदिउँ छिटो, अनि चार लगाइदिएर आऊ, अनि यहाँ ट्याक ट्याक टुटु पारेर हामी उठाउँछौँ।
म ट्याक्टर टुकुर त होइन, अलिकति भ्याउँदिनँ, भात नपकाउँ रोसमा मात्रै होइन त्यो अनि मासु भएर नदिनु
के गर्न चाहिँ रुसमा कता गयो यो
त्यो
गाइस, अब चाहिँ बोरामा हाल्नु बेर लाउने छ
कहाँ
भोलितिर
पानी।
बरु यो भ्याएको त्यसले खान्छ भने कुरा
फ्याँकेर मात्र, फ्याँकेर मात्र।
म त सुँगुरको चारो अघिको भाँडा नि
अब उता भोलि त्यसलाई
रातो
के चाहिँ भयो?
ऊ त्यो